नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
बालेन्द्र शाहले मलाई जुन जिम्मेवारी दिनुभएको थियो त्यो मैले कर्तव्यनिष्ठाका साथ गरेको थिएँ र त्यही अनुसारले केही कारणवश चाहिँ निकाल्नु भएको छ।
माननीय मन्त्रीज्यूहरूलाई सम्माननीयज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि
म
गौरी कुमारी
यादव
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
कुनै
किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
धन्यवाद। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई नवनियुक्त माननीय मन्त्रीज्यूहरूबाट मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल माननीय मन्त्रीज्यूहरूलाई सम्माननीयज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि सर्वप्रथम माननीय मन्त्री गौरी कुमारीज्यूलाई परिवारजनसहित सरिक भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब म मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि माननीय मन्त्री रामजी यादवज्यूलाई परिवारजनसहित सरिक भइदिनु। धन्यवाद। को कार्यालयको सचिव सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त माननीय मन्त्रीज्यूहरू, नवनिर्वाचित प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, राष्ट्रसेवक कर्मचारी एवं सञ्चारकर्मीज्यूहरू, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 सादर अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाह, प्रधानमन्त्री रक्षा, माननीय मन्त्री स्वर्णिम वाग्ले, मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, माननीय मन्त्री श्री रामजी यादव, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। नेपालको संविधानको धारा 80 मा मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त माननीय मन्त्रीज्यूहरूको शपथ ग्रहण हुने कार्यक्रम रहेको छ। यस समारोह
सञ्चार माध्यममा सार्वजनिक रूपमा जति पनि आरोप लगाए आएका छन् तपाईमाथि, ती आरोप सत्य छन् कि असत्य छन्?
हजुर, एकदम मैले अघि पनि साथीहरूलाई भनेको थिएँ, मैले विस्तृत रूपमा पछि कुरा गरौँला, तर अहिलेको लागि के छ भने मैले जे डिसिजन पार्टीले गरेको छ, जे डिसिजन बालेन्द्र शाह हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, त्यसलाई सहर्ष स्वीकारेको छु। र किनभने
तपाईमाथि जे आरोप लागे त्यही आरोपकै कारण तपाईँ पदमुक्त हुनुभएको छ, त्यसमा सत्यता कतिको छ?
अब यस्तो कुरा एउटा कुरा के छ भने आरोप लागेपछि अब तपाईँले अब प्राकृतिक के अरे प्राकृतिक अब नेचुरल जस्टिसको सिद्धान्त हुन्छ क्या, फेरि नियमको सिद्धान्त, फेरि अलिकति अङ्ग्रेजीमा पढ्नु पहिले।
तपाईँले गुनासो गर्दै हुनुहुन्छ, मैले स्पष्टीकरण समेत दिन पाइनँ, मलाई त्यो समय समेत दिइनँ भन्दै हुनुहुन्थ्यो क्या।
अब यस्तो छ कि सबभन्दा पहिले प्राकृतिक होइन नियमको सिद्धान्त अनुसारले केही प्रक्रियाहरू हुन्छ। अब त्यो बेला चाहिँ
त्यो प्राकृतिक नियम होइन होला नि त, रासोपाको नियम होला क्या।
अब मजाक गर्नलाई ठट्टा गर्नु राम्रै हो, धन्यवाद छ त्यसको लागि तपाईँलाई है। अहिलेको लागि यति मात्र के भन्यो भने बालेन्द्र शाहले मलाई जुन जिम्मेवारी दिनुभएको थियो त्यो मैले कर्तव्यनिष्ठाका साथ गरेको थिएँ र त्यही अनुसारले केही कारणवश चाहिँ निकाल्नु भएको छ। अहिलेको लागि यति नै, धन्यवाद।